क्वेसन नम्बर 9 को सी है त। 9 को सीमा के दिएको छ भने दिएको चित्रमा एबी प्यारलल सिडी भनेको छ है त। यो एबी भन्ने लाइन र सिडी भन्ने लाइन के छ त प्यारलल दिएको छ भने triangle AOB and triangle COD है त। सीओडी ट्रायंगल सीओडी लाई हामीले सिमिलर देखाउनु पर्ने छ है त। सिमिलर प्रुभ गर्नुपर्ने छ है त। यो ट्रायंगल र यो ट्रायंगललाई हामीले के देखाउनु छ त सिमिलर देखाउनु पर्ने छ है त। लेखिहाल्नु, यसको समाधान गरिहाल्नु त। Solution in triangle AOB and triangle COD है। ट्रायंगल AOB र COD मा के के इक्वल छ त हामीले हेरौँ है त। अब हामी के हेर्न सक्छौँ भने यो एंगल र यो एंगल इक्वल छ। यो एंगललाई हामी के लेख्छौँ एंगल BAO है। Angle BAO is equal angle यो र यो इक्वल है त। भने के हुने भयो BAO भने CDO है त। यसको हामी के लेख्छौँ alternate angle being LTERNATE alternate angle है त। अल्टरनेट एंगलका कारणले के भयो त यो इक्वल भयो। फेरि यो छ नि यो एंगल र यो एंगल पनि इक्वल हुन्छ। ABO angle ABO is equal angle अब यो DCO है। यसको पनि त्यही नै हो, बिङ अल्टरनेट एंगल्स है त। अब यसमा भएको बाँकी एंगल भनेको यो र यो अटोमेटिक इक्वल पनि हुन्छ हुन त, तर यसलाई हामी के लेख्छौँ एंगल AOB है। Angle AOB is equal angle AOB भन्छ COD है। Vertically PTICALLY opposite angle है त। देयरफोर यसरी तीनवटै एंगलहरू चाहिँ इक्वल भइसकेपछि अब हामीले के लेख्न पाउँछौँ भन्दा therefore triangle AOB similar triangle COD by AAA axiom भनेर लेखेर प्रुफ लेख्ने त, प्रुफ गर भनेर भनेको छ। यसरी यसलाई हामीले के गर्न सक्छौँ त प्रुफ गर्न सक्छौँ।